नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही घटनाहरूलाई हामीले यस कार्यक्रममा देखाउने गर्छौँ र हाम्रो अभियान हो समाजमा अपराध न्यूनीकरण। आज हामीले एउटा यस्तो विषयमा चिरफार गर्ने कोसिस गरेका छौँ। मुलुकभर सहकारीहरूको ठुलै जालो फिजिएको छ, त्यसमा पनि बचत तथा ऋण सहकारीको जालो त भन्नै परेन। के साँच्चै बचत तथा ऋण सहकारीहरू सहकारीका नाममा खुलेका छन् या ठगी धन्दा गर्ने झुन्ड बनेका छन्? हेर्नुहोस् यो रिपोर्ट।
पछिल्लो समय मौलाएको एउटा प्रवृत्ति हो सहकारी धन्दा। सहकारी खुल्ने, ठग्ने र भाग्ने प्रवृत्तिका कारण सहकारी प्रतिको विश्वास पनि गुम्दै गएको छ। सहकारीहरूले जुनसुकै समयमा पनि निक्षेप कुम्ल्याएर भाग्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। नीति नियम बलियो, समय सापेक्ष, सम्बन्धित निकायमा दक्ष र पर्याप्त कर्मचारी नहुँदा यो क्षेत्र बेबारिसे बनेको अवस्था छ। अहिले चौरमा सुकाएको बिस्कुन जस्तै भएको छ सहकारी, जसले जति उठाएर लैजाँदा पनि हुने स्थिति बनेको छ। गल्ती गर्नेलाई कारवाही नहुनाले सहकारीले खुलेआम ठगी गरिरहेका छन्। 25 जना भिन्न परिवारका सदस्य भए सहकारी दर्ता गर्न पाउने कानुनी आधार छ। यसले गर्दा सहकारीको स्थापनामा बाढी आएको छ। सरल प्रक्रिया पुर्याएपछि दर्ता हुने र सहकारी खोलेर रातारात धनी हुनेको कमी छैन यहाँ। सहकारीलाई गरिखाने फाँडो बनाउनेको झुन्डले यसको विश्वसनीयताप्रति प्रश्न उठिरहेका छन्। सहर केन्द्रित सहकारीमा देखिएको समस्याले गर्दा सर्वसाधारण सहकारीदेखि त्रसित भएका छन्। यसले गर्दा समूहमा आधारित सहकारीलाई पनि जटिलता थपिएको छ। सहकारीको विश्वास गुम्ने खतरा बढेको छ। सम्बन्धित निकायले सहकारी दर्ता गर्छ, तर कानुन अनुसार सञ्चालन भए नभएको अनुगमन खासै गर्दैन। नियम कानुन नभएको पनि होइन। नियम कानुन एकातिर थन्काएर संस्था सञ्चालन भएको छ भने अर्कोतर्फ नियमनकारी निकाय चुपचाप बसिरहेको छ। केही ठूला सहकारीको अनुगमन पनि नभएको होइन। अनुगमनमा नियम विपरीत सञ्चालन भइरहेको भेटिन्छ, तर कारवाही हुँदैन। कालो सूचीमा परेकाहरू नै सहकारीमा पसेर ठगी धन्दा मच्याउन थालेका छन्। सहकारीमा पैसा कहाँबाट आउँछ, लगानी कहाँ छ भन्ने बारे सहकारीको नियामक निकाय जानकार छैन। निजी लाभका लागि सञ्चालन भएका संस्थालाई पहिचान गरी कडा कारवाही गरिनुपर्छ। समस्या बढे पनि सहकारी निकाय, सहकारी सङ्घ र सहकारी अभियान चुप छन्। सहकारीमा जोखिम तथा समस्या बढ्नुको कारण ऐन तथा मापदण्ड कार्यान्वयन नहुनु नै हो। कारवाही गर्ने कानुनी प्रावधान भए पनि गल्ती गरिरहेका सहकारी सङ्घ संस्थालाई कारवाही नगर्नुले यस्ता प्रवृत्तिमा प्रोत्साहन मिलेको छ। ऐन मापदण्ड अनुसार सञ्चालन नहुनेलाई कारवाही गर्ने हो भने अर्को पटक गल्ती दोहोऱ्याउने सम्भावना कम हुन्छ, तर त्यसो हुन सकेको छैन। जसको पछिल्लो उदाहरण बनेको छ गुडविल फाइनान्स।
आम नागरिकहरूको पैसा बचत गर्नु र ऋण लगाउनु यिनीहरूको मुख्य उद्देश्य हुन सक्छ, तर थुप्रै ठगीका धन्दाहरू सार्वजनिक भएका छन्। त्यस्तै एउटा ठगी धन्दा भएको छ ललितपुरको कुमारीपाटीमा। देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ बचत तथा ऋण सहकारीमा हुने ठगी धन्दाका बारेमा। यस्तै एउटा प्रतिनिधि घटना भएको छ ललितपुरको कुमारीपाटीमा। गुडविल बचत तथा ऋण सहकारीले आम नागरिकले जम्मा गरेको अर्थात् बचतकर्ताहरूले बचत गरेको 2 अर्बभन्दा बढी ठगी गरेको छ। त्यसका सञ्चालक दिवाकर श्रेष्ठ यति बेला प्रहरीको खोरमा छन्। हेर्नुहोस् यो रिपोर्ट।
पछिल्लो समय बग्रेल्ती खुलेका सहकारी र यसलाई एउटा माध्यम बनाएर ठग्ने क्रम बढिरहेको छ। यही प्रवृत्तिको पछिल्लो उदाहरण हो ललितपुरको कुमारीपाटीमा रहेको गुडविल बचत तथा ऋण सहकारी संस्था। यो सहकारीले सहकारीका सदस्यहरूलाई बढी ब्याज दिने आर्थिक प्रलोभनमा पारेर निक्षेप सङ्कलन गरी सञ्चालक दिवाकर श्रेष्ठ नै फरार भए। ब्याजको लोभमा सहकारीमा रकम जम्मा गरेका 66 जना भन्दा बढी पीडित प्रहरीमा उजुरी लिएर गएपछि प्रहरीले गुडविलको करतुत थाहा पायो। लगत्तै महानगरीय प्रहरी परिसर ललितपुरको टोलीले सञ्चालक श्रेष्ठको खोजी सुरु गर्यो।
मिति 2077 चैत्र 21 गते हामीले चितवनबाट चाहिँ गुडविल ऋण तथा बचत सहकारी संस्थाका अध्यक्ष दिवाकर श्रेष्ठलाई चाहिँ नियन्त्रणमा लिएका छौँ। यसको 12 महिना 5 गते चाहिँ यस सम्बन्धी यहाँ चाहिँ बचतकर्ता अथवा निक्षेपकर्ताहरूको पैसा हिनामिना भयो र त्यहाँ निक्षेप लिन जाँदा पाइएन भन्ने हिसाबबाट चाहिँ उजुरी आउन थालेछ र त्यही विषयको आधारमा हामीले जारी समेत आएको अवस्थामा चाहिँ के कसरी भयो भन्ने छानबिन र ठगी नै भयो भन्ने खालको हिसाबमा जारी आयो भएर त्यसैको बारेमा अनुसन्धानको क्रममा चाहिँ उहाँलाई नियन्त्रणमा लिएका छौँ।
उनलाई महानगरीय प्रहरी परिसर ललितपुरको टोलीले चितवन स्थित भरतपुर 10मा लुकीछिपी बसेको अवस्थामा फेला पारी तत्काल नियन्त्रणमा लियो। अहिले श्रेष्ठ विरुद्ध उजुरी दिने पीडितको लर्को देखिन्छ। बचतकर्ताको मनै लोभ्याउने खालका नारा मेरो विश्वास, मेरो भविष्य अनि मेरो सुरक्षित बचत, त्यसैगरी मेरो अभिभावकको सही निर्णयले मेरो भविष्यको कुनै चिन्ता रहेन जस्ता नारा दिएर बचतमा आकर्षण गरेको यो सहकारीको नाराले अहिले धेरैको मनमुटु चुडाएको छ। गुडविल सहकारीका सञ्चालक श्रेष्ठले विभिन्न व्यक्तिबाट करिब 2 अर्ब ठगी गरेको आरोप लागेको छ। थेग्नै नसक्ने गरी ठगी गरेका श्रेष्ठले अन्तिम विकल्पको रूपमा फरारको बाटो समातेको प्रहरीको आशंका छ। देखिने गरी 2 अर्बको आरोप लागेका श्रेष्ठका अन्य करतुत पनि हुन सक्ने भन्दै उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ।
अब यो दिवाकर श्रेष्ठलाई ल्याइसकेपछि अब त्यहाँका हामीले यो गुडविल ऋण बचत तथा ऋण सहकारी संस्थाको सम्पूर्ण डकुमेन्टहरू पनि हामीले बरामद गरिसकेका छौँ र त्यसको अब डिजिटल फोरेन्सिकबाट पनि हामीले अनुसन्धान गर्दैछौँ। साथै त्यसका अब अन्य कानुनी पाटाहरू के के छन् त्यो पनि अनुसन्धान गर्दैछौँ र त्यसमा संलग्न हुने, किनकि त्यहाँको प्रत्यक्ष रूपमा दिवाकर होला तर अप्रत्यक्ष रूपमा र त्यहाँका सबै डकुमेन्टहरूमा सिग्नेचरहरू भएको हिसाबबाट हामीले त्यहाँको पदाधिकारीहरू पनि हामीले नियन्त्रणमा ल्याएका छौँ। अहिलेसम्म चाहिँ सबै पदाधिकारी नियन्त्रणमा छन्, 9 जना चाहिँ नियन्त्रणमा छन्।
राज्यले अर्थतन्त्रको 3 खम्बा मध्ये एउटा बलियो खम्बा सहकारीलाई मानेको छ, तर सहकारी अगुवाले यसलाई सार्थक बनाउन सकेका छैनन्। सहकारी शिक्षा तथा चेतना नहुनु र राजनीति गर्ने थलोका रूपमा सहकारी प्रयोग हुनु यो क्षेत्रमा समस्या आउनुको मुख्य कारण हो। सहकारीका विद्यमान सिद्धान्त मूल्य मान्यताभित्र रहेर सम्पूर्ण क्रियाकलापको सही ढङ्गले परिचालन गर्दै विश्वमा सहकारी क्षेत्रले प्राप्त गरेका उपलब्धि समेत ध्यानमा राख्नु आवश्यक छ। गरिब, उपेक्षित, कमजोर तथा अभावग्रस्त जनताको आर्थिक एवं सामाजिक विकासका लागि खुलेका सहकारीको ठगी धन्दाले सरकारप्रति पनि नागरिक विश्वस्त नहुने वातावरण नआउला भन्न सकिन्न। सामान्य बचतकर्ताको सहजताका लागि खुलेका सहकारीबाट 2 अर्बको अनियमितता सुन्दै अचम्म लाग्ने। हामी बचतकर्ता पनि सहकारीप्रति कति धेरै आश्वस्त बनेको अनि सरकार सहकारीको नाममा छुट कहिलेसम्म?
दिवाकर श्रेष्ठ मात्र होइन, गुडविल बचत तथा ऋण सहकारीका थुप्रै सञ्चालकहरू यो धन्दामा मुछिएका छन्। प्रहरी तिनीहरूको खोजीमा जुटेकै छ।
साँच्चै सहकारीहरू विकासका खम्बा हुन् वा यी ठगी धन्दा गर्ने कारखाना हुन्? देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्लूमा। हामी चर्चा गरिरहेका छौँ नेपालमा भएका बचत तथा ऋण सहकारीका ठगी धन्दाका बारेमा। त्यसमा पनि हामीले चर्चा गरि नै हाल्यौँ। काठमाडौँको ललितपुरमा रहेको गुडविल बचत तथा ऋण सहकारीले 2 अरब बचतकर्ताहरूको पैसा ठगी गर्यो। के साँच्चै यस्ता ठगीहरूमा राज्य मुखदर्शक हुन्छ या यिनीहरूलाई कानुनी कारबाहीमा ल्याउँछ? यो प्रश्न अहिले उठिरहेको छ। सहकारीहरू विकासका खम्बा होइनन्, यिनीहरू ठगी धन्दा गर्ने उद्योगहरू बनिरहेका छन्। राज्य के गर्दैछ? हेर्नुहोस् यो रिपोर्ट।
सहकारीमा देखिएका समस्यामा कमजोर सहकारी अभियान, सदस्य र व्यवस्थापन बीचको द्वन्द्व, शिक्षा तथा तालिमको अपर्याप्तता, बचत र लगानी असुरक्षित, अनुत्पादित क्षेत्रमा लगानी, इजाजत बाहिर सञ्चालन, लक्षित वर्गमा सहकारीको पहुँच न्यून, कमजोर व्यवस्थापन, दोहोरो सदस्यता, व्यक्तिगत व्यवसायका रूपमा दुरुपयोग, कमजोरी कानुनी संरचना, राजनीतिक हस्तक्षेप लगायत विभिन्न समस्या छन्। राज्यले अर्थतन्त्रको तीन खम्बा मध्ये एउटा बलियो खम्बा सहकारीलाई मानेको छ, तर सहकारी अगुवाले यसलाई सार्थक बनाउन सकेका छैनन्। सहकारी शिक्षा तथा चेतना नहुनु र राजनीति गर्ने थलोका रूपमा सहकारी प्रयोग हुनु यो क्षेत्रमा समस्या आउनुको मुख्य कारण हो। सहकारीका विद्यमान सिद्धान्त, मूल्य मान्यताभित्र रहेर सम्पूर्ण क्रियाकलापको सही ढंगले परिचालन गर्दै विश्वमा सहकारी क्षेत्रले प्राप्त गरेका उपलब्धि समेत ध्यानमा राख्नु आवश्यक छ। नेपालका गरिब, उपेक्षित, कमजोर तथा अभावग्रस्त जनताको आर्थिक एवं सामाजिक विकासका लागि उपयुक्त वातावरणको सृजना गर्न सहकारी सम्बन्धी रणनीतिक योजना बनाउनु पर्ने देखिन्छ। यस क्षेत्रबाट प्राप्त हुन सक्ने आर्थिक समुन्नतिको आकलन गरी योजनाबद्ध ढंगले सम्पूर्ण तह र तब्काका अत्याधिक जनतालाई सहकारितातर्फ उन्मुख गराउनका लागि वर्तमान सहकारी नीति नियमलाई समय सापेक्ष परिवर्तन गर्न आवश्यक पहल गर्नुपर्छ। अनि मात्र ग्रामीण क्षेत्र लगायत गरिबीको रेखामुनि रहेका नेपालीको जनजीवनमा सुधार, चेतनाको विकास एवं आर्थिक विकास सम्भव छ। सहकारीमा बढेको ठगीलाई सरकारले बेलैमा ध्यान नदिने हो भने यसले विकराल रूप लिन सक्छ।
यस प्रकारका ठगीको रकम ठगी गर्ने कार्य रोकिनको लागि एउटा त बचतकर्ता निक्षेपकर्ताहरू प्रलोभनमा पर्न भएन। जस्तै सहकारीले अहिले 14% भन्दा माथि जानु हुँदैन भनेर विभागबाटै निर्देशित गरेको छ। ती कुराहरू सबैलाई जानकारीमा हुने किसिमबाट उहाँहरूले सूचित पनि गर्नु पऱ्यो र आफू पनि ब्याजको लोभमा पर्न भएन। र विशेषतः त्यहाँ भएको पैसालाई चाहिँ कसरी परिचालित भएको छ भन्ने कुरा चाहिँ सहकारी संस्थाका सञ्चालक समितिका र त्यसका सदस्यहरूले पनि नियमित रूपमा त्यसको अनुगमन गर्ने, के भइरहेछ भन्ने कुरा जानकारी लिने, ती खालका प्रक्रिया र प्रयासहरू गऱ्यो भने यी खालका घटनाहरू चाहिँ निरुत्साहित हुँदै जान्छ।
देशभर 26,000 सहकारी संस्था खुलेका छन्। वाणिज्य बैंकपछि दोस्रो ठूलो कारोबार गर्ने निकाय सहकारी हो। त्यसैले सरकारले बेलैमा ध्यान पुर्याउनु पर्ने आवश्यक छ। यस्ता प्रवृत्ति निरुत्थानका लागि सरकारले आगामी दिनमा चाल्ने कदम र गुडविल सहकारीका सञ्चालकमाथिको कारवाहीलाई कस्तो नजिरको रूपमा विकास गर्छ हेर्न बाँकी छ।
सहकारीमा बचत गर्ने बचतकर्ताहरूको पैसा कसरी हिनामिना हुन्छ, अर्थात् ठगी कसरी हुन्छ, हामीले आज तपाईँहरूलाई देखाइ नै हाल्यौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटना लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।